जबरजस्तीको माया होइन।
कहिले आउँछ होला त्यो एक दिन।
बादल तिमी मायालुको भेषमा
साइली साइली परदेशबाट म आउला।
हजुर, म 15 देखि 20 वटा भाषा ल्याङ्ग्वेजको गीतहरू गाउँछु।
ओके।
तिमीले खाएको कसम साँचो भएको भए।
मैले बामा त्यागेर रोजेको।
हजुर, सङ्गीतको शिखर नेपाल आइडलको सिजन 3 मा हामी छौँ अनि सिजन 3 को आज हामी देवी माविको प्राङ्गणमा हजारौँको सङ्ख्यामा चाहिँ यहाँनिर हामीले प्रतिस्पर्धीहरूको रेस लागेको देखिरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो सुरेश राई।
सुरेश राई। आज कहाँदेखि आउनु भएको छ?
इलामबाट।
इलाम चुलाचुली।
हजुर।
ओके, अघि पनि हाम्रो कुराकानी भएको थियो, त्यही भएर मैले तपाईँलाई चुलाचुली भनेर गेस गरेँ। सो आज पर्फर्म गर्नका लागि आउँदै हुनुहुन्छ, एउटा गतिलो प्लेटफर्म तपाईँले पाइरहनु भएको छ, कस्तो फिल भइरहेको छ अहिले?
एकदम राम्रो लागिरहेछ। अब यो नेपाल आइडल एउटा यस्तो राम्रो प्लेटफर्म भएको कारणले होइन, म्युजिकमा लाग्नेहरू सबैजनाको लागि यो एउटा अपर्च्युनिटी, खुसीको कुरा हो जस्तो लाग्छ। सबैतिरबाट सपोर्ट त गरिराख्नु भएको छ र यहीँबाट केही हुन्छ भन्ने मैले आश पनि गरेको छु र लागि परिरहेको छु म्युजिकमा।
ओके, आज भित्र जजहरू तिनजना हामीसँग हुनुहुन्छ, उहाँहरू तिनजनामा तिनैजनाको मन जित्न हामीलाई एकदमै धेरै गाह्रो छ होइन?
हजुर।
त्यो कुरामा चाहिँ तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ?
म मेरो तर्फबाट 100% दिन्छु होइन, सायद दियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ओके, आज गीत गाउँदै हुनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन, भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
Wow, Manjari Nepali मुभीबाट तपाईँले यो गीत गाउनु भएको छ। सोनु पौडेलको आवाजलाई तपाईँले दुरुस्त निकाल्ने प्रयास गर्नुभएको छ।
कोसिस। हजुर, हस्, धन्यवाद।
हाम्रो मन त तपाईँले जित्नु भएको छ, आशा छ तपाईँले हाम्रो जजहरूको पनि मन जित्नुहुनेछ। So thank you so much.
हस्, thank you, thank you, thank.
हिँड्दा हिँड्दै दोहोरो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहेँ। तिमीले मलाई कहिले पनि खोजेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ।
आशा छ तपाईँ यसपालि सेलेक्ट हुनुहोस्, तपाईँलाई बेस्ट अफ लक।
हस्, thank you.
आज मसँग फेरि पनि दुईजना हस्तीहरू आउनु भएको छ। उहाँहरूले चाहिँ सङ्गीतको शिखर नेपाल आइडल सिजन 3 मा आफ्नो आवाजको परीक्षण गर्दै हुनुहुन्छ। सो तपाईँको नाम?
मेरो नाम सन्जोग विश्वकर्मा।
सन्जोग विश्वकर्मा, कहाँदेखि आउनु भएको छ?
म दमक।
दमक। यता ह्यान्डसम हुनुहुन्छ हाम्रो माझमा। तपाईँको नाम?
मेरो आशिक धिमाल।
आशिक धिमाल। कहाँदेखि आउनु भएको छ?
म पनि दमकबाटै हो।
ओके, दुवैजना दमकबाट हाम्रो माझमा आउनु भएको छ, दुवैजना सँगै हुनुहुँदो रहेछ। कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो, अलिक राम्रै भइरहेछ।
म बिचमा बस्छु नि त।
ए हुन्छ हुन्छ।
ओके, यस्तो भयो भने चाहिँ कुराकानी गर्न मजा आउँछ, सजिलो हुन्छ है। यहाँ बिचमा बस्यो, माइक्रोफोन ठ्याक्कै यहाँ राख्यो होइन। म्युजिक सिक्दै हुनुहुन्छ, सिकिसक्नु भएको छ अथवा के छ?
मैले चाहिँ म्युजिक सिकेको भन्दा पनि सिक्नु त सिक्थेँ पहिले है। पहिले पनि अब सिलेक्ट भएर काठमाडौँ चाहिँ गएको होइन, तर अब प्रोग्राम क्यान्सल भएर चाहिँ म फर्केर आएँ। अनि त्यही भएको कारणले अलिक रियाज अलिक गर्दैछु अलिअलि।
ओके, सङ्गीतको लागि रियाज नै ठुलो कुरो हो।
त्यही भएको कारणले। हजुर, सबैभन्दा ठुलो कुरो त्यही नै हो सङ्गीत।
ओके, तपाईँ?
मैले चाहिँ 2 वर्ष जस्तो सिकेँ, तर अहिले ग्याप भएर छ।
अहिले ग्याप भयो, ठिक छ। आज कस्तो खालको फिल भइरहेछ? एक्साइटेड त धेरै नै छ।
एक्साइटेड त भइहाल्छ होइन, अब हल्का नर्भस पनि, अब के हुन्छ जजले के भन्नुहुन्छ भित्र, अब सेलेक्ट हुने हो कि होइन, अलिकति डर त हुन्छ नि।
ओके, तिनजना जजहरू हाम्रो माझमा हुनुहुन्छ आज। तिनजना जजहरूमध्ये सबैभन्दा बेस्ट लाग्ने तपाईँको लागि को जज हुनुहुन्छ?
मलाई चाहिँ कालीप्रसाद।
कालीप्रसाद। किन होला?
उहाँको गीत चाहिँ एउटा त्यो पारी त्यो डाँडामा हेर छ नि, दामी, हजुर राम्रो लाग्यो त्यो।
घाम लाग्यो घमाइलो। ओके, तपाईँलाई?
मलाई कालीप्रसाद।
ओके, दुवैजनालाई कालीप्रसाद।
कालीप्रसाद, इन्दिरा जोशी।
दुईजना मनपर्छ। इन्दिरा जोशी।
इन्दिरा जोशी त नम्बर वान हो नि।
कालीप्रसाद बास्कोटाको कुनै एउटा गीत गाउनु पर्दा कुन गाउनुहुन्छ? सुनाउन त, त्यसो भए सुनाउन।
यो पारी त्यो डाँडामा ल हानिदिनु।
हान्ने नि, यही बेला हो हान्ने भनेको। किनभने अलिकति कन्फिडेन्स जुन हाम्रो त्यो उथल पुथल भएको छ नि, त्यसलाई हामीले एकरूपता गर्न सक्छौँ र त्यो कन्फिडेन्स चाहिँ भरे त्यो भित्र गएर काम लाग्छ कि।
अन्त अलिक सपोर्ट देऊ ल केटा।
ओके, हामी सबैजना सपोर्टमा छौँ होइन।
आ आ आ आ पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता उडाउन। Thank you.
एकपल्ट भनेको भए मै छाडिदिन्थे तिमीलाई, जबरजस्तीको माया होइन, साँच्चै चाहन्थे तिमीलाई, मनमा चोर रहेछ तिम्रो। यति नै होला।
सो दुवैजनालाई अग्रिम शुभकामना है। यहाँनिर धेरै साथीहरू हुनुहुन्छ, सबैजना साथीहरू सङ्गीत प्रेमी साथीहरू हुनुहुन्छ। सङ्गीतलाई चाहिँ आफ्नो जीवन सम्झेर चाहिँ अगाडि बढ्ने क्रममा छ। नेपाल आइडल सिजन 3 को यो झापा अडिसनमा आउनुभएको छ उहाँहरू सबैजना। अलिकति कुराकानी गरौँ। हजुरको शुभ नाम?
मेरो सौरभ राजवंशी।
सोनुप राजवंशी।
सौरभ।
सौरभ राजवंशी।
हजुर, म शनिचरे।
कहाँदेखि आउनु भएको छ? शनिश्चरे। अघि यता तपाईँ?
मेरो नाम चाहिँ कृष्ण बस्नेत, म यही झापा बिर्तामोडबाट आएको।
ए, बिर्तामोडबाटै। तपाईँ?
म चाहिँ प्रज्वल भट्टराई, बस्न चाहिँ बिर्तामोड बस्छु, घर चाहिँ इलाम हो।
इलाम। इलाम कुन ठाउँ?
इलाम आइतबारे भन्ने ठाउँ।
इलाम आइतबारे। अनि यता कुनामा एकजना साथी हुनुहुन्छ।
मेरो नाम चाहिँ अभिषेक है, म चाहिँ झापाको हो।
ओके, तपाईँहरू चारैजना अडिसनको लागि आउनु भएको छ। तपाईँ चाहिँ होइन, उहाँको अझै अन्यलमै छ।
उहाँको अन्यलमै छ।
भने
होइन, मैले चाहिँ त्यस्तो सोच गरेको छैन दिने चाहिँ होइन, अब यत्तिकै जस्ट रमाइलो भाइहरूसँग यसो भेटघाट।
यस्तो राम्रो गिटार बजाउनुहुन्छ, यस्तो राम्रो भोकल छ, किन नि फेरि?
होइन, मैले खासमा म्युजिक चाहिँ सिकेको छैन कि, त्यही भएर यत्तिकै जे होस् रमाइलो भाइहरूलाई भेट्न आएको खासमा चाहिँ म।
नचाहेको।
चाहेको होइन तिमीलाई,
होइन, गीत गाउनका लागि आफ्नो स्वर परीक्षण गर्नका लागि तपाईँ आज आउनु भएको छ। नेपाल आइडलमा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
होइन, अब धेरै दिनपछि आज घाम लागेको छ, एकदम गर्मी भएको छ।
ओ गर्मी भइरहेछ, त्यही भएर एकदम तपाईँ भेस्टमा आउनु भएको छ। हिजो मैले तपाईँलाई रेनकोटमा देखिरहेको थिएँ यार।
होइन, म इलामबाट आज त आएको।
गीत गाउन थाल्नु भएको कति भयो?
मैले सम्झिँदा दसैँमा पहिला सानोमा मामाहरूको पनि गीत गाउँथेँ त्यति बेला।
तिहारमा देउसी खेल्न जाँदा गाउनुहुन्थ्यो दसैँमै?
होइन, दसैँमा सानोमा अन्त पैसाहरू दिन्थ्यो क्या मामाहरूले। त्यो
ओ ल ठिक छ। आज उपाधिको लागि गीत गाउँदै हुनुहुन्छ, त्यो बेला पैसाको लागि गाउँदै हुनुहुन्थ्यो होइन?
पैसा भन्दा पनि त्यो जोय, एउटा जोय।
ए रमाइलो, इन्जोय। सो आज कुन गीत गाउँदै हुनुहुन्छ?
मेरै सङ छ।
तपाईँको आफ्नै गीत सुनौँ न।
बादल तिमी मायालुको भेषमा आऊ, बादल तिमी मन्द मन्द मलाई भिजाऊ, बादल हे बादल, बादल हे बादल तिमी आऊ।
हेर मलाई समाउ यो हात, नटुटोस् हाम्रो दरिलो साथ, देख्नेले देख्यो सुन्यो हाम्रो त्यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ।
नमस्ते, मेरो नाम कृष्ण खवास र म सुन्दर हरैचा 2 मोरङबाट।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। मायाको बसाइ सार्यो, जिउनु नमर्नु पार्यो, बिछोडको हुरीले कहलिदो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो, यो जिन्दगीले के गर्यो के गर्यो।
मन जित्न सकिन्छ सकिँदैन त्यो त हामीलाई थाहा छैन, तर तपाईँलाई चाहिँ होप कतिको छ?
होप छ सेलेक्ट हुन्छु भन्ने होइन, अब हेरौँ भित्र गएपछि के हुन्छ।
ओके, तपाईँलाई best of luck.
Thank you.
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
गिटारिस्टमा हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम प्रशान्त सुब्बा।
प्रशान्त सुब्बा। कहाँदेखि?
म मेचीनगरबाट हो हजुर।
मेचीनगर। ओके, तपाईँको नाम?
मेरो नाम प्रमेश मगर।
प्रमेश मगर। कहाँदेखि आउनु भएको छ आज?
म इटाभट्टा यहाँ एउटा।
इटाभट्टा मेचीनगरबाट। दुवैजना सँगसँगै हुनुहुन्छ।
हामी सँगै हौँ।
ओके, भित्र गइसक्नुभयो?
छैन, हाम्रो अब
छैन गएको, अब फर्मसम भर्नु बाँकी छ।
भर्नु बाँकी छ।
फर्म छ बाँकी गएको लाइनमा बेसी
ओके, आज हाम्रै ठाउँमा अडिसन भइरहेको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम फ्यान्टास्टिक भइरहेछ, एकदम सोलिड भइरहेछ मलाई चाहिँ।
फ्यान्टास्टिक। तपाईँलाई
मलाई त कस्तो भने नि जजहरूलाई होइन, मैले टिभीमा मात्रै देखेको थिएँ कि, अब रियालिटी देख्दा मलाई धेरै खुसी लागिरहेछ। त्यसको लागि मलाई छैन देखेको, अब देख्छु होला, धेरै खुसी लागिरहेछ मलाई।
देखिसक्नुभयो? अब देख्नेवाला हुनुहुन्छ। ओके, हामी तपाईँहरू सबैजनालाई best of luck.
Okay, thank you so much.
Thank you so much.
Okay, उहाँले भर्खर मात्र आफ्नो स्वर परीक्षण पनि गरिसक्नु भएको छ। भित्र के भयो?
भित्र गयो अनि एउटा गीत गाइयो अनि आयो।
कस्तो खालको रेस्पोन्स पाउनुभयो?
रेस्पोन्स पोजिटिभ नै छ, राम्रै छ भन्नुभएको छ। अब उहाँले त्यो निर्णय चाहिँ दिइसक्नु भएको छैन होइन,
ब्ल्याक एन्ड व्हाइटमा निर्णय दिनुभएको छैन अनि अप्सनमा राखिरहनु भएको छ।
अप्सनमा राखिरहनु भएको छ।
के भन्नुभयो? फोन गर्छु अथवा इन्फर्म गर्छु केही?
इन्फर्म हुन्छ तपाईँलाई भन्नुभएको छ।
ओके, कहाँदेखि आउनु भएको छ?
मेरो दुधे तल बेङडाँडा भन्छ।
ब्याङडाँडा।
हजुर।
तारा लक्ष्मको गाउँ हामी चिन्छौँ, त्यहाँबाट तपाईँ आउनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम आदित्य सापकोटा।
आदित्य सापकोटा। भित्र कुन गीत गुनगुनाउनु भयो?
मैले स्वरूपराज आचार्यको मैले बा आमा भन्ने।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे।
भर्खर मात्र तपाईँ भित्र अडिसन दिएर आउनुभयो, कस्तो के भयो?
अडिसन भयो होइन, हामीहरू लगभग तिनवटा ग्रुप थियौँ, प्रत्येक ग्रुपमा 10-10 जना थियौँ, जम्मा 30 जना भयो।
10-10 जना।
30 जना तिनवटै ग्रुपका जब सेलेक्सन भइहाल्यो भने सबैको गीत सङ्गीत सुनिसक्नुभयो गुरुले। अनि तिनटै ग्रुपमा 30 जना मध्ये एकजना मात्र छनौट भयो। कस्तो
30 जनाबाट एकजना। भित्र जज को को हुनुहुन्थ्यो?
जज अब गुरुहरूलाई यस्तो चिन्न सकिनँ, जस्तो हाम्रो काली सरहरू उहाँहरू हुनुहुन्थ्यो होइन। अब यहाँ स्थानीय हो कि अब खै हाम्रो गुरुहरू कुनै सङ्गीत सिक्ने गुरु हुनुहुन्छ, तर हामीले चिन्न सकेनौँ।
आज झापा अडिसनमा हामी छौँ। तपाईँ कहाँदेखि आउनुभयो?
म सप्तरीबाट।
सप्तरीबाट आउनुभयो। एकदम लामो दूरी पार गरेर तपाईँ आउनुभयो, सेलेक्सनमा पर्नु भएन।
हजुर, भएन। अब
केमा फल्ट देखियो तपाईँको?
त्यसको लागि दुःखी छैन। हुन त मभन्दा पनि राम्रो राम्रो गाउनु थियो त्यहाँ, 30 जना मध्ये एकजना हुनु त्यो धेरै कठिन भयो होइन। मभन्दा पनि धेरै राम्रो राम्रो गाउनु थियो, तर उहाँहरू पनि भएन, असाध्यै दुःख लाग्यो।
तपाईँको नाम?
सरोज सन्त। मैले नेपाली गीत नै गाएको थिएँ।
नेपाली गीत थोरै सुनाइदिनुहोस् न त।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीरा के थाहा चोट दिनेलाई, चोखो माया गरिहेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
सो आज कुन गीत गाउँदै हुनुहुन्छ?
आज सुन्दरताको तिमी सबिन राई।
सबिन राई।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खिलिरहोस्।
यहाँनिर तपाईँको साथीहरू पनि आउनु भएको छ।
साथीहरू
सपोर्ट कतिको छ उहाँलाई?
ओभर धेरै छ, विश्वास छ उसले गर्छ भनेर।
विश्वास छ हो। कहाँदेखि आउनु? कतिको कन्फिडेन्स बटुल्नु भएको छ?
कन्फिडेन्स ठिकै छ, त्यस्तो धेरै पनि छैन, अब ठिक ठिकै छ, अब गर्न सक्छु जस्तै नै लागिरहेछ मलाई। अब हेरौँ,
कतिजना आउनुभयो तपाईँहरू?
हामीहरू निकैजना नै छौँ, अब सबैजना छरिएर होला, कहाँ कहाँ पुगेका छौँ थाहा नै छैन, अब जस्ट ट्राई गर्नेछु।
सो ठिकै छ, ट्राई गर्नुहोस् राम्रोसँगले चाहिँ होइन, अडिसनमा तपाईँ सेलेक्ट पनि हुनुहोस्। तपाईँलाई शुभकामना छ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
गाउनको लागि आउनु भएको छ आज?
हामी त बहिनीलाई लिएर आएको हो।
बहिनीलाई को बहिनी?
हाम्रो ऊ बहिनी,
ए म त यता भन्दा तपाईँको दिदी जस्तो देखेँ, त्यही भएर।
बहिनीलाई लिएर आएको।
बहिनीलाई कतिको सपोर्ट गर्नुहुन्छ?
अब धेरै सपोर्ट गर्छौँ भरसक त, अब हेरौँ के हुन्छ।
कता कता सुनेको बुवाले चाहिँ अलिकति गाली गर्नुहुन्छ अरे उहाँले गुनगुनाउँदा, हो होइन?
अह त्यो होइन होला, थाहा छैन।
नेपाल आइडल कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ। पहिल्यैदेखि हेर्दै हुनुहुन्छ सिजन 1 देखि नै?
पहिल्यैदेखि हेरिरहेको छौँ।
एउटा क्वेसन ल, नेपाल आइडलमा सिजन 1 को टाइटल कसले पाउनु भएको थियो?
हजुर। दिपक लिम्बू होला।
बुद्ध तामाङ है।
ए बुद्ध तामाङ हो होला।
यस,
नेपाल आइडल?
नेपाल आइडल नेपाली तारातिर जानुभएको छ तपाईँ।
ए म त नेपाली तारा सुनेछु। त्यतातिर गएछु।
ठिकै छ, आज आउनु भएको छ, चुइगम चबाउँदै हुनुहुन्छ, एकदम फ्रेसमा पनि हुनुहुन्छ है। तपाईँको बहिनीलाई हामी फेरि पनि बेस्ट अफ लक भन्छौँ। अनि तपाईँ चाहिँ लजाइरहनु भएको छ त? लजाइरहनु भएको छ, उता उता फर्किनुहुन्छ, के भयो आज?
नै होइन,
होइन? तपाईँ चाहिँ कसको लागि आउनु भएको छ आज?
बहिनी, मेरो बहिनी चाहिँ हो।
बहिनी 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 भनेर यहाँनिर पुरा चर्चा आइरहेको छ आज। बहिनीको चाहिँ के छ?
अब के भन्नु बहिनीको, त्यस्तै त्यस्तै
लजाएर त नेपाल आइडल बनिँदैन नि।
होइन, अब हल्का नर्भस चाहिँ भएको,
हल्का नर्भस छ। गीत कतिको गुनगुनाउनुहुन्छ?
हल्का गाउनुपर्छ।
हल्का,
हजुर
आधी किलो, 1 किलो, 2 किलो, 5 किलो, हल्का।
हजुर,
कतिसम्म छ वेट?
त्यस्तै त्यस्तै हल्का गाउनु पऱ्यो।
आधी किलो गाइयो भने त यहाँनिर त सेलेक्ट भइँदैन नि फेरि।
हजुर,
ठिक छ, कहाँदेखि आउनु भएको छ?
म यहीँबाट मुक्तिचोक नजिकैदेखि।
ए बिर्तामोडबाटै हुनुहुन्छ।
हजुर, खास चाहिँ पास्टर हो खास चाहिँ, तर यहाँ बस्दै आएको हो।
पाँच हो? ए ए ए ल ठिक छ। फ्यामिली सपोर्ट एकदम राम्रो छ। तपाईँलाई सपोर्ट गर्नको लागि यहाँ दिदीहरू पनि एकदम आउनु भएको छ। कन्फिडेन्स चाहिँ कतिको छ तपाईँको, त्यो तपाईँमा भर पर्छ। सो तपाईँलाई बेस्ट अफ लक भन्छौँ। अनि आज कुन गीत गाउनुहुन्छ?
आज गीत गाउन चाहिँ तिमीले खाएको कसम भन्ने मेलिना राईको गाउन लागेको हो।
ल थोरै गाउनुहुन्छ।
थोरै हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई।
तपाईँको नाम?
हजुर, मेरो नाम पर्वत तामाङ,
पर्वत तामाङ। कहाँदेखि आउनु भएको छ?
म इलामबाट हो। हजुर, हाल चाहिँ बिर्तामोडै बस्छु।
इलामबाट। इलामबाट आउनु भएको छ, हाल बिर्तामोडमा हुनुहुन्छ। आज गीत गाउनका लागि आउनु भएको छ फेरि पनि।
अडिसन पनि दिउँ भन्ने सोचमा छु, बिरामी बिरामी पनि छु, हेरौँ अब कस्तो हुन्छ।
ओके, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। आज कुन गीत गाउनुहुन्छ?
गीत त छ एउटा गाउन उदित नारायण झा सरले गाउनुभएको एउटा गीत गाउन चाहन्छु।
थोरै सुनाउन हामी पनि।
आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन अङ्गालो भरि सङ्गाली जिन्दगी, आँखाभरिका सपना। हस्, thank you.
तपाईँलाई फेरि पनि शुभकामना छ, अल the बेस्ट.
हस् हस्, धन्यवाद धन्यवाद।
देवी माविको प्राङ्गणमा हामी छौँ अनि भर्खरै मात्र चाहिँ भित्र आफ्नो स्वर परीक्षण गरेर चाहिँ एकजना साथी हाम्रो माझमा आइसक्नु भएको छ। भित्र कस्तो भयो?
भित्र है सकेसम्म चाहिँ आफ्नो बेस्ट दिने कोसिस गरियो है, सकेसम्म मलाई लाग्छ राम्रै गरियो होला है।
राम्रै गरियो।
हजुर, रिजल्ट आइरहेको छैन, अब 2-3 दिनको लागि पर्खिनु भन्नुभएको छ होइन।
अहिले रिजल्ट आइसकेको छैन।
अब लास्ट अडिसनमा गएर अब के हुन्छ त्यसै।
यहाँ धेरैजना साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ, भित्र के होला भित्र के होला भनेर, तर वास्तविकता चाहिँ के रहेछ भित्र?
वास्तविकता के हुनु अब त्यही हो, अब राम्रो सिङ्गिङ गर्ने होइन, आफ्नै अब जे होस् अलिकति बेस्ट दिन सक्ने, अब सबै खालको भर्जनको गीत गाउन सक्नेहरूलाई होइन सिलेक्ट गर्ने खालको एउटा उयो रहेछ भनौँ न। जे होस् त्यो तरिकाले चाहिँ यो अडिसन गराइँदो रहेछ होइन। अलिकति अब
एउटा राम्रो अनुभव तपाईँले बटुल्नु भएको छ आज।
हजुर सकेसम्म बटुल्ने कोसिस गरेको छु भनौँ न होइन।
कुन गीत गुनगुनाउनु भयो भित्र?
भित्र त मैले धेरै खालको गाएँ, हिँड्दा हिँड्दै भन्ने।
विभिन्न ठाउँबाट दुईजना साथीहरूसँग मेरो ठ्याक्क जम्काभेट भएको छ। तपाईँको शुभ नाम?
नहकुल राई,
नकुल राई। नकुल राई आज कहाँबाट आउनु भएको छ?
म चाहिँ उदयपुर जिल्लाबाट।
उदयपुर जिल्लाबाट आउनु भएको छ। अनि तपाईँ
टेकेन्द्र लिम्बू, पाँचथरबाट आउनुभएको।
कहाँदेखि?
पाँचथर।
पाँचथरबाट। एकपट्टि पाँचथरको साथी, एकपट्टि उदयपुरको साथी, दुवैजनाको साङ्गीतिक यात्रा अगाडि बढ्ने क्रममा छ। फर्महरू भरिसक्नुभयो?
छैन हजुर, भर्खर सुरु गरेँ।
छैन, भर्ने क्रम जारी छ, भर्खर भर्खरै हामीले फर्म पाएको हो। त्यही भएर सिङ्गिङ कम्पिटिसनहरूमा योभन्दा फर्स्ट म नेपाली ताराको लास्ट सिजन जुन भएको थियो त्यसमा गएको थिएँ। अनि लास्ट नेपाल आइडल सिजन 2मा पनि मैले पार्टिसिपेट गरेको थिएँ धरानबाट, तर म त्यहाँ सेलेक्ट हुन सकेको थिइनँ। यो चाहिँ मेरो थर्ड अनुभव भनौँ न कम्पिटिसन।
के ल, तिनचोटिमा त राँगो पनि छिन्छ भन्छ, यसपालि तपाईँको एकदम चान्स राम्रो छ,
हजुर, अब छिनाउने त प्लान त अब ताकेकै हो, पहिल्यै सुरुकैचोटि छिनाउँ भनेको, तर पनि भनौँ न विभिन्न कारणले सेलेक्ट हुन सकिएन होइन अडिसन राउन्डमै।
टार्गेट हो।
अब हेरौँ, let's hope.
Okay, आज कुन गीत गाउनुहुन्छ तपाईँ?
आज म पुरानो दुईवटा मैले चुज गरिरहेको छु। त्यो म चाहिँ पुरानो गाउँ क्या राम्रो ठाउँ भन्ने, क्या राम्रो बानी गाउँ भन्ने सोच।
चञ्चले नानी क्या राम्रो बानी, यस कुमारको गीत।
हजुर।
छुइनँ, अलिकति मन खुसी।
एकदम एक्साइटेड फिल भइरहेछ।
हजुर, एकदम एक्सपिरियन्स जस्तो भइरहेछ क्या मलाई।
सङ्गीत सिक्नु भएको छ?
छैन।
छैन।
यो कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया गदर भो, जाली माया गदर भो, कुन माया सदर भो, मेरो माया गदर भो।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुधु पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
हाय हाय फसाउन नखोज सोझी ठानेर। भावना खोज्न थाल्यो आँखाले मिठो सपना, रोज्न थाल्यो मनले नयाँ भावना, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन एकचोटि मेरो हजुरलाई, कसरी भनौँ मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन एकचोटि मेरो हजुरलाई। Thank you. Thank you.
गीतको शिखरको बिर्तामोड अडिसनमा छौँ अनि तपाईँले हेरिराख्नु भएको छ, उहाँहरूले आफै मादल बजाउँदै एकदमै सुमधुर आवाजले हामी सबैजनालाई जादुमय स्वरले चाहिँ मन्त्रमुग्ध बनाइसक्नु भएको छ। अनि यहाँनिर एकदमै क्युटी पाई हुनुहुन्छ मेरो माझमा। तपाईँको नाम?
Melina Mainali.
Melina.
Melina Mainali.
Okay, अनि यता मादल बजाउँदै हुनुहुन्छ, तपाईँको नाम?
रचना रिमाल।
ओके, कहाँदेखि आउनु भएको छ तपाईँ?
चन्द्रगढी। म पनि चन्द्रगढी।
दुवैजना सँगै?
सँगै हो।
ओके, गीत गाउनका लागि आउनु भएको छ, के भित्र गइसक्नुभयो?
सँगै
के हुनुभयो?
भनेको छैन केही पनि।
ओ my God, केही पनि भन्नुभएको छैन दुवैजना?
वेडिङमा छ।
ल, अब के हुन्छ,
खोइ थाहा छैन।
के गर्दा ठिक हुन्छ? अब म पो कन्फ्युज भएँ यहाँ।
अब खोइ थाहा छैन।
अच्छा ठिक छ। सुरुमा जाँदाखेरि जुन डर बोकेर तपाईँ जानुभएको थियो त्यो डरलाई तपाईँले गोजीमा हालेर जानुभयो, त्यसैको फल तपाईँले पाउनुभएको छ। तपाईँ एकछिन वेट गर्नुहोस् भनेर केही पोजिटिभ रिजल्ट तपाईँको आउनेछ, हामी प्रतीक्षा गर्नेछौँ है।
हजुर।
तपाईँको आवाजले एकदमै हामी सबैजनालाई मन्त्रमुग्ध बनाएको छ, सबैजना हुनुहुन्छ हेरिरहनु भएको छ। अनि तपाईँ कुन गीत गाउनुभयो?
तिम्रो जस्तो मुटु।
मेरो पनि। अरे अनि अब राम्रोसँगले गीत गाउनु भएको छ होइन, हामीले अघि नै पनि हेऱ्यौँ। म्युजिक पहिल्यैदेखि सिक्नु भयो?
पहिलेदेखि सिकेको भन्दा पनि अहिले भर्खर भर्खर भयो। कति कति महिना भइसक्यो, 3-4 महिना।
भर्खर भर्खरै 3-4 महिना, जस्ट 3-4 महिनाको पिरियडमा यो रिजल्ट हामीले पाएका छौँ अहिले।
हजुर हजुर,
सो फ्युचरमा पनि तपाईँहरूको भविष्य उज्जवल बनोस्, हाम्रो शुभकामना छ। So keep in touch, thank you.
धन्यवाद।
र यसै क्रममा चाहिँ हाम्रो माझमा एकजना होनहार प्रतिस्पर्धी हुनुहुन्छ। तपाईँको नाम?
म हेमन राई।
हेमन राई, कहाँबाट?
हजुर, म शिव शताक्षीबाट हो।
शिव शताक्षी।
हजुर
ओके, आज पर्फर्मको लागि आउनु भएको छ, तयारी कस्तो छ?
हजुर, ठिकै भनौँ न, जे होस् अब सकेसम्म दिने हो आफ्नो तर्फबाट। अब के कसो हुने हो भरे नै थाहा हुन्छ। अब अलिकति डर पनि लागिरहेको छ, नर्भस पनि भइरहेको छ, तर पनि अब चुनौतीलाई चाहिँ अब एक्सेप्ट गरेर आफ्नो भरिपूर्ण परिपक्व तरिकाले दिने हो भनौँ न।
तिनजना जजहरू हुनुहुन्छ हाम्रो माझमा।
हजुर,
तिनजना जजहरूमध्ये चाहिँ कुन चाहिँ जजको चाहिँ मन जित्छु होला अथवा कुन चाहिँ जजसँग चाहिँ तपाईँलाई डर लागिरहेको छ?
मलाई डर भनेको चाहिँ हजुर डर त खासै लागेको छैन, तर मन जित्नु चाहिँ अब सबैजना तिनैजनाको जित्नु सक्छु होला भन्ने चाहिँ लागिरहेको छ। तर अब भरे के कस्तो हुन्छ भरे नै थाहा हुन्छ। मैले अरुण थापाजीको आँखाको निन्द भन्ने गाना गाउन गइरहेको छु। आँखाको निन्द खोसी लाने, हृदयको तरङ चढी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने। धन्यवाद।
सो तपाईँलाई all the best.
Thank you so much.